आज टी20 विश्वकपमा नेपाल र इटाली आम्ने सामने, पहिलो जितको खोजीमा दुवै टोली। नेपाली बजारमा आज सुनको मूल्य सामान्य घटेको छ भने चाँदीको बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी। आज विश्वकपमा ओमानले टस जित्यो, श्रीलङ्काले पहिलो ब्याटिङ गर्दै। सामुदायिक विद्यालयमा साना डाक्टर कार्यक्रम सञ्चालन गर्दै काठमाडौँ महानगर। इरानसँग बढ्दो तनावबीच मध्यपूर्वमा अमेरिकी सैन्य तैनाथी वृद्धि। प्रधानमन्त्री कार्की सोलुखुम्बुमा। प्रधानमन्त्री सुशीला कार्की निर्वाचनको तयारीबारे बुझ्न सोलुखुम्बु पुगेकी छिन्। उनलाई निर्वाचनको तयारीबारे बुझ्न जिल्ला अधिकारी सहितका अधिकारीहरू निर्वाचनको तयारीबारे ब्रिफिङ गरेका छन्। फागुन 21 गते हुन लागेको निर्वाचनका लागि एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा 85,515 मतदाता रहेका छन् भने कुल 135 मतदान केन्द्र रहेका छन्। नेपाली बजारमा आज सुनको मूल्य सामान्य घटेको छ भने चाँदीको बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाल सुनको मूल्य तोलामा 100 रुपियाँले घटेर तोलाको 3,06,500 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि बुधबार सुन तोलाको 3,06,600 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको मूल्य भने बढेको छ। महासङ्घका अनुसार आज चाँदी तोलाको 50 रुपियाँले बढेर तोलाको 5,0340मा कारोबार भइरहेको छ। यसअघि बुधबार चाँदी तोलाको 5,290 रुपियाँमा कारोबार भइरहेको थियो। सामुदायिक विद्यालयमा साना डाक्टर कार्यक्रम सञ्चालन गर्दै काठमाडौँ महानगर। दर्शकवृन्द, काठमाडौँ महानगरले बालबालिकाहरूमा निरोगात्मक स्वास्थ्य शिक्षा प्रवर्धन गर्न विद्यालयहरूमा साना डाक्टर कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसको प्रारम्भ चारवटा सामुदायिक विद्यालयहरूमा नमुना कार्यक्रम मार्फत हुनेछ। बुधबार साना डाक्टर सम्बन्धी एक दिने कार्यशालामा यसको अवधारणा, कार्यक्रम सञ्चालन रणनीतिका विषयमा छलफल भएको छ। कार्यशालामा जनप्रतिनिधिहरू, शिक्षा तथा स्वास्थ्य समितिका पदाधिकारी, शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्र हेर्न नै महानगरपालिकाका विभागीय प्रतिनिधि, विद्यालय नर्ससहित साझेदार सहभागी थिए। कार्यशालामा बोल्दै महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डोङ्गोलले स्वास्थ्य सचेतना अभिवृद्धि गर्न बालबालिका बीचको सहज सिकाइका लागि यो विधि उपयुक्त भएको उल्लेख गरेकी थिइन्। विद्यालयमा अध्ययनरत छात्र छात्राले स्वास्थ्यका विषयमा परिचित गराएर स्वास्थ्य दूतावास र रूप विकास गर्ने कार्यक्रमलाई साना डाक्टर कार्यक्रम दिएको हो। विद्यार्थी आफू, परिवार र समुदायमा स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने कार्यक्रमको लक्ष्य हो। सहपाठी बालबालिका बीचको आपसी सिकाइ प्रयोगात्मक र भूमिका निर्वाह, अभिलेख र अनुगमन सिकाइका मुख्य विधि हुन्। पाठ्यक्रममा आधारित 3 महिना तालिम दिएपछि बाँकी 9 महिना विद्यार्थीहरूलाई समूहगत रूपमा निरोगात्मक स्वास्थ्य प्रवर्धनका कार्यक्रम सञ्चालन गर्न दिइनेछ। एउटा स्वास्थ्य क्लब 15 जनादेखि 20 जनासम्म छात्र छात्रा राखिनेछ। हस्त दर्शकवृन्द, अहिलेको लागि भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशमा चलिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आज विश्वकपमा ओमानले टस जित्यो, श्रीलङ्काले पहिलो ब्याटिङ गर्दै। दर्शकवृन्द, जारी टी20 विश्वकप अन्तर्गत आज पहिलो खेल श्रीलङ्का र ओमान बीच सुरु हुँदैछ। श्रीलङ्काको पाल्लेकेलेमा हुने यो खेलमा ओमानले टस जितेर पहिला फिल्डिङ रोजेको छ। यससँगै श्रीलङ्काले पहिला ब्याटिङ गर्ने भनेको छ। समूह बीमा श्रीलङ्काले आफ्नो पहिलो खेलमा जित हासिल गरेको छ भने ओमानले पहिलो खेलमा हार बेहोरेको थियो। आज श्रीलङ्काको प्लेइङ 11मा दासुन सानाका कप्तान, पाथुम निसाङ्का, कामिल मिश्रा, कुशल मेन्डिस, विकेट किपर पवन रन्थाने, कामिन्दु मेन्डिस, दुबिन वेल्लागे, दुसन हेमन्था, दुष्मन्था चमेरा, महेश थिङसाना र माहिसा पाथिरना रहेका छन्। त्यस्तै ओमानको प्लेइङ 11मा जन्दिर सिंह कप्तान, अमीर कमिर, हप्तान मिर्जा, बसिम अली, मोहम्मद नदिन, जितेना रामानन्दी, विनायक शुक्ला, सुफयान र महदुद नदिन खान, साफ फैसला र जय ओगेटा रहेका छन्। इरानसँग बढ्दो तनावबीच मध्यपूर्वमा अमेरिकी सैन्य तैनाथी वृद्धि।
हो दर्शकबिन, इरानसँग बढ्दो तनावका बीच अमेरिकाले मध्यपूर्व क्षेत्रमा आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाइएको पाइएको छ। स्याटेलाइट तस्बिरहरूमा कतार स्थित अल उदी एयर बेसमा प्याटिन क्षेत्र पर्याप्त प्रणाली स्थानीय लन्जुरको सट्टा ट्रकमा राखेर तैनात गरिएको देखिएको छ। रिपोर्टका अनुसार विभिन्न सैन्य अड्डाहरूमा विमान र उपकरणको सङ्ख्या समेत बढाइएको छ। फोरेन्सिक इमेजिङ विश्लेषक विलियम गुडहाइटका अनुसार जनवरीको तुलनामा फेब्रुअरीमा सैन्य गतिविधि तीव्र देखिएको छ। ट्रकमा राखिएका प्याट्रियट प्रणालीले आवश्यक पर्दा छिटो स्थानान्तरण र पुनः तैनाती सम्भव बनाउने बताइएको छ। फेब्रुअरी 1 को तस्बिरमा अल उदिन बेसमा एक आपसी 135 निगरानी विमान, 3 C-130, 18 KC-135 स्ट्राटसको ट्याङ्कर र 7C-17 विमान देखिएका छन्, जुन जनवरीको मध्यतिरको तुलनामा निकै बढी हो। त्यस्तै अधिकतम 20वटा इमिएन्ट्स 104 प्यालेस्टिन प्रणालीको हेमिनिटी ट्रकमा तैनात गरिएको देखिएको छ। जार्डनको मुकाफेफ बेसमा 17 एस देखि 15 इस ट्रक विमान र 8 A-10 Thunderbolt, 4 C-130, 4 helicopter तैनात गरिएको छ। साउदी अरेबिया, ओमान र हिन्द महासागर स्थित डिएगो गार्सिया बेसमा समेत अमेरिकी सैन्य गतिविधि बढेको देखिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु तथा ब्यालिस्टिक मिसाइल कार्यक्रमबारे कडा चेतावनी दिँदै आवश्यक परे सैन्य कारबाही हुन सक्ने सङ्केत दिएका छन्। यद्यपि दुवै पक्षबीच कूटनीतिक वार्ता जारी रहेको बताइएको छ। इरानको रिभोल्युसनरी गार्डले आफ्नो भूमिमा आक्रमण भए मध्यपूर्व स्थित कुनै पनि अमेरिकी सैन्य अड्डालाई निशाना बनाउन सक्ने चेतावनी दिएको छ। अमेरिकाले अरब सागर र ताल सागरमा USS Abraham Lincoln, USA Theodore Roosevelt लगायतका विमानवाहक पोते र मिसाइल विमानसह युद्धपोत तैनात गर्दै क्षेत्रीय सुरक्षा सतर्कता थप कडा बनाएको छ। यससँगै अमेरिका इरान सम्भावित परमाणु तथा सैन्य संरचनामाथि समुद्र र आकाश दुवैतर्फ कारबाही गर्न सक्षम अवस्थामा पुगेको विश्लेषण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रशासनले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अन्य संवेदनशील क्षेत्र र सो आसपासको क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा कार्यक्रमहरू आयोजना गर्दा उच्चदित भिडभाड, तोडफोड, आगजनी जस्ता उच्च श्रृङ्खला तथा अवजन्तित गतिविधि हुन सक्ने र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न जाने भन्दै एक महिनाका लागि निषेधाज्ञा जारी गरेको जनाइएको छ। प्रशासनले भनेको छ, स्थानीय प्रशासन ऐन 2082 को दफा 6 को उपदफा 3 क को व्यवस्था बमोजिम मिति 2082 10 महिना 29 गतेदेखि लागू हुने गरी अर्को व्यवस्थापन नभएसम्म एक महिनासम्मका लागि विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्र 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरिएको छ। साथै निषेध आदेश जारी गरिएका क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन समेत प्रतिबद्धता रहेको उल्लेख छ। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किन लागेकोले उनको स्वागतमा राप्रपा सहितका राजावादी दल र समूहले कार्यक्रमको घोषणा गरेपछि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेको लागि भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई पनि एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
आज टी20 विश्वकपमा नेपाल र इटाली आम्ने सामने, पहिलो जितको खोजीमा दुवै टोली। दर्शकबिन, आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत 17औं खेलमा आज नेपाल र इटाली बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 3:15 बजेदेखि मुम्बईको वानखेडे स्टेडियममा सुरु हुनेछ। दुवै टोलीले प्रतियोगिताको पहिलो खेलमा हार बेहोरेका कारण आजको खेल उनीहरूका लागि पहिलो जित दर्ता गर्ने महत्त्वपूर्ण अवसरको रूपमा हेरिएको छ। नेपालले सन् 2014को टी20 विश्वकपमा हङकङ र अफगानिस्तानलाई पराजित गर्दै दुई जित निकालेको थियो। त्यस यता विश्वकपमा नेपालले जित हासिल गर्न भने सकेको छैन। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र इटाली बीच यो पहिलो भेट हुनेछ। गत फेब्रुअरी 8मा यही मैदानमा इङ्ल्यान्ड विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। 185 रनको लक्ष्य पुर्याउने क्रममा नेपाल मात्र 4 रनले पराजित भएको थियो। उता प्रतियोगितामा डेब्यू गरिएको इटाली पहिलो खेलमा स्कटल्यान्डसँग 33 रनले पराजित भएको थियो। नेपालको ब्याटिङ क्रम सन्तुलन देखिन्छ। ओपनर कुशल भुटेल आक्रमण सुरुवात दिन सक्षम छन्। मध्यक्रममा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी र आरिफ शेख टोलीका मुख्य आधार हुन्। इङ्ल्यान्ड विरुद्ध लोकेश बामले जोफ्रा आर्चर र आदिल राशिद जस्ता बलर विरुद्ध आक्रमण ब्याटिङ गर्दै 39 रन जोडेका थिए। कप्तान रोहित पौडेलले पनि 39 रनकै योगदान दिएका थिए। सन् 2024 पछि कुशल भुटेल नेपालका शीर्ष रन स्कोरर बनेका थिए। उनले 25 खेलमा 731 रन बनाएका छन्। बलिङतर्फ सन्दीप लामिछाने उत्कृष्ट लयमा छन्। उनले 15 खेलमा 30 विकेट लिँदै प्रभावशाली प्रदर्शन गरेका छन्। अर्कोतर्फ इटालीको पहिलो खेल निराशाजनक रह्यो। 208 रनको लक्ष्य पछ्याएको क्रममा टोलीका 6 ब्याट्सम्यानले दोहोरो सङ्केत हुन सकेनन्। बेन मेनेटी अर्धशतक प्रहार गरे पनि अन्य ब्याटर असफल भए। टोलीका कप्तान चोटका कारण पुनः फिट नरहेको बताइएको छ। वानखेडेको पिच ब्याट्सम्यान मैत्री मानिन्छ। सानो बाउन्ड्री र छिटो आउटफिल्डको कारण उच्च स्कोर बढ्ने सम्भावना रहन्छ। टस जित्ने टोलीले पहिलो ब्याटिङ रोज्न सक्ने अनुमान गरिएको छ। मौसम सामान्य रहेर वर्षाको सम्भावना न्यून रहेको छ। आजको खेलले दुवै टोलीको विश्वकप यात्रालाई नयाँ दिशा दिन सक्छ। सम्भावित प्लेइङ 11: नेपाल रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुटेल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, लोकेश बम, बसिर अहमद, सोमपाल कामी, सन्दीप लामिछाने, नन्दन यादव, सेफ मल्ल। इटाली बेन म्यासेन कप्तान, James Stream, Anthony Moksa, Harry Mehnati, Ben Mehnati, Grace Strook, Ali Hasan, Somant Drashka, Krishna Kalugalame, Jaspreet Singh र डिजी भोटे। हस्त दर्शकबिन, अहिलेको लागि भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित तथा खेल सम्बन्धी समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।